नमस्कार आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आजको हटसिटमा मेरो साथमा नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। उहाँलाई म सिधै स्वागत गर्न चाहन्छु। स्वागत छ कमरेड यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
यो सत्ता शक्ति भन्ने कुरा पनि कस्तो हुँदो रहेछ है। तपाईँ जुन समयमा नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो, जुन समयमा तपाईँ यो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला झलनाथ खनाल यत्र तत्र सर्वत्र छाउनुहुन्थ्यो, जताततै तपाईँको भूमिका थियो। अहिले पछिल्लो समय हेर्दाखेरि केपी ओलीले पनि छायामा पारेको जस्तो देखियो तपाईँलाई, नेपाली राजनीति समकालीन राजनीतिले पनि छायामा पार्दै लगेको हो कि जस्तो देखियो तपाईँलाई, हो के हो?
के हुन्छ भने नेपाली समाज मात्र होइन, सबै समाजमा विभिन्न संस्थाहरू हुन्छन्। त्यसमाथि पनि बहुदलीय व्यवस्थामा दलका नेताहरू हुन्छन्। जो नेतृत्वमा हुन्छ उसले नेतृत्व हाँकेर हिँडिरहेको हुन्छ। म आफ्नो हिसाबले भन्ने हो भने नेपालको राजनीतिमा जहिलेदेखि म सक्रिय भएँ अहिले पनि म सक्रिय छु, विविध गतिविधिमा म लागिरहेकै छु। तर कतिपय मेरा गतिविधिहरू तपाईँहरू त्यति त्यो हाइलाइट गर्नुहुन्न, प्रचारमा ल्याउनुहुन्न। त्यो नल्याएकोमा मलाई के असन्तुष्टि पनि छैन फेरि, किन हामी जुन पोजिसनमा बसेका हुन्छौँ त्यो पोजिसनको आधारमा यी चिजहरू समाजमा प्रतिबिम्बित हुने कुराहरू हुन् भन्ने मलाई लाग्छ।
तर जस्तो 64-65 पछि जुन राजनीतिक सक्रियता तपाईँको एकदमै बाहिर चाहिँ देखिएको थियो नि, देखिएको पनि थियो, तपाईँ पार्टी अध्यक्ष पनि बन्नुभयो, प्रधानमन्त्री पनि यही बिचमा बन्नुभयो, तर त्यो नहुँदाखेरिको अवस्थामा पनि माधव नेपालको सक्रियता कतै कतै बढी देखिन्छ तपाईँको भन्दा बढी तुलना गर्ने हो भने। हुन त उहाँ पनि पूर्व प्रधानमन्त्री भइसक्नुभयो, अब पार्टीको पनि एउटा चाहिँ प्रमुख पद पनि महासचिवको रूपमा उहाँले पनि सम्हाल्नु भएकै हो, अध्यक्षमा हार्नुभयो केपी ओलीसँग, तथापि तपाईँभन्दा बढी सक्रियता माधव नेपालको बढेको हो कि जस्तो देखिन्छ बाहिरबाट हेर्दा है।
अब कसले कसलाई हेर्दाखेरि कस्तो देखिन्छ त्यो हेर्नेहरूको निम्ति एउटा रमाइलो विषय हुनसक्छ होइन। तर हरेक मान्छे आफ्नो ठाउँमा आफ्नै गतिले अगाडि बढ्छ।
तपाईँ सक्रिय नै हुनुहुन्छ?
हर मान्छेका आफ्ना गति हुन्छन्, मेरो पनि आफ्नो गति छ। म पार्टी अध्यक्ष हुँदाखेरि जुन हिसाबले काम गर्थेँ नि, जस्तो प्रकारको मेरो आफ्ना दैनिक एजेन्डाहरू हुन्थे, त जुन गतिविधि हुन्थ्यो त्यो गतिविधिमा अलिकति कमी त स्वाभाविक रूपले आउँछ नै।
आउँछ।
म अहिले वरिष्ठ नेता मात्रै हुँ, तर देशभरि पार्टीलाई निर्माण गर्ने कुरामा, पार्टीलाई विकास गर्ने कुरामा, पार्टीलाई विस्तार गर्ने कुराहरूमा, अन्य विविध गतिविधिहरूमा म आफू त लागिरहेकै छु। अब कसो कसो गर्दाखेरि गतिशील भइन्छ, कसो गर्दा गतिशील भइँदैन भन्ने त्यो छुट्याउन गाह्रो हुन्छ।
मैले माधव कमरेडलाई पनि यही प्रश्न गरेको थिएँ, तपाईँलाई पनि गर्छु। केपी ओलीको पर्सनालिटी त्यस्तो हुँदै आयो अथवा तपाईँहरू त्यस्तो हुनुभयो? केपी ओलीको त्यो पर्सनालिटीको अगाडि तपाईँहरूको चाहिँ नि फिका बनेको जस्तो देखियो बाहिरबाट हेर्दा भने, फेरि पनि हो।
मैले भने यो यसमा पनि यो हेर्नेहरूको दृष्टिकोणमा नै फरक पर्छ। आम पार्टी कार्यकर्ताहरूले, आम जनताले कसरी हेर्छन्, कसरी बुझ्छन्, यो एउटा दुईटा घटनाक्रममा र दुई चार वर्षको अवधिमा यो निर्क्योल हुने कुरा होइन। मेरो लाइफको बारेमा अथवा कसैको पनि लाइफको बारेमा उसको सिङ्गो लाइफले के गरेको छ, उसले के योगदान गरेको छ, कसरी ऊ प्रस्तुत भइरहेको छ, समाजको निम्ति उसले के गर्यो भन्ने कुराहरूको आधारमा नै ती सबै चिजहरूको मूल्याङ्कन हुन्छ। जीवनमा कहिलेकाहीँ अलिअलि उतार आउन सक्छ, चढाव आउन सक्छ। तपाईँको काँधमा नै कहिले अलि बढी गरुङको जिम्मेदारी लिनुहुन्छ, कहिले अलि हल्का जिम्मेदारी लिनुहुन्छ, फरक यति मात्रै हो। र व्यक्ति व्यक्तिका स्वभावहरूमा पनि अलिअलि फरक हुनसक्छ। अब कोही जस्तो अब कसै कसैको बानी के हुन्छ भने अलि बढी मात्रामा मिडियासँग आदिसँग, हाम्रो जस्तो समाजमा त मिडियाको ठुलो भूमिका हुन्छ। हेर्नुहोस्, उसले धेरै कामै नगरेको भए पनि मिडियाले कहिलेकाहीँ एकदम एक्टिभ देखाइदिन पनि सक्छ।
होइन, केपी ओली के बोल्नुहुन्छ, के भन्नुहुन्छ, एमाले भन्ने त्यही हो, आधिकारिकता नै त्यही हो। अहिले सम्पूर्ण रूपले नेकपा एमाले, अब यसको नेतृत्व स्वाभाविक रूपमा अध्यक्ष केपी ओली हुनुहुन्छ, त्यो त ठिकै छ, तर केपी ओलीले लिने निर्णय र अडान नै सम्पूर्ण रूपमा त्यो नेकपा एमालेको निर्णय र अडान हो। त्यसमा झलनाथ खनाल अथवा चाहिँ नि माधव नेपालको पनि केही जोर चल्दैन यताउता गर्नलाई।
त्यो बिल्कुलै तपाईँले गलत बुझ्नुभयो।
नेकपा एमालेलाई जसरी बुझ्नु पर्थ्यो नि त्यसरी बुझ्नु भएन।
सही के हो त?
यो पार्टी भनेको चाहिँ कम्युनिस्ट पार्टी हो। हामीले 6 सालबाट अहिलेसम्मको 68 वर्षको यात्रामा नेकपा एमालेलाई हामीले जसरी विकास गरेर आयौँ नि, यो एउटा कलेक्टिभ लिडरसिपको प्रोसेसद्वारा विकसित हुँदै आएको पार्टी हो। तपाईँ जति बेला झलनाथ खनाललाई नेता बनाउनुहुन्छ, स्वाभाविकले उसको नेतृत्वमा त्यही ढङ्गले यो पार्टी अगाडि बढेको हुन्छ। झलनाथ खनालले नै पार्टीका सम्पूर्ण नीति निर्णय आदि इत्यादि तपाईँको सामु लिएर आउँछ। तपाईँलाई के फिल हुनसक्छ भने यो झलनाथ खनालकै निर्णय हो यस्तो लाग्न सक्छ।
त्यस्तो धेरै भएन तपाईँ अध्यक्ष भएको बेलामा, तपाईँ प्रधानमन्त्री भएको बेलामा तपाईँलाई पार्टीभित्रैबाट काउन्टर धेरै आयो, त्यो इतिहास साक्षी छ, तपाईँलाई पनि थाहा छ।
त्यस्तो होला। अब त ओ हामीले चाहिँ हामी जस्तो अहिले केपी ओली नेतृत्वमा आएको बेलामा हामी कसैले काउन्टर गरेका छैनौँ बाहिर। तपाईँलाई त्यो बाहिर काउन्टर गर्ने भनेको त्यस्तो उहाँले ग्रुप बनाउनु भयो, आफ्नो समूह बनाउनु भयो, विभिन्न खालको गतिविधि गर्नुभयो, त्यो बेठिक गतिविधि थिए, त्यो राम्रो गतिविधि होइन। त्यसको परिणाम नेकपा एमालेको निम्ति राम्रो छैन, त्यसको परिणाम सिङ्गो कम्युनिस्ट आन्दोलनको लागि राम्रो छैन। त्यसको आधारमा मान्छेले अर्कै ढङ्गले मूल्याङ्कन गर्न सक्छ, भिन्नै कुरा हो। तर हाम्रो पार्टी कलेक्टिभ लिडरसिपको आधारमा निर्णय गर्छ, कमिटी बस्छ, त्यो कमिटीको आधारमा निर्णय गर्छ। एउटा व्यक्तिको आधारमा व्यक्तिले जो सोध्छ त्यसको आधारमा चल्दैन।
तपाईँ आफै एउटा एकाडेमिक नेता पनि हुनुहुन्छ, एकदम वैचारिक पृष्ठभूमिको हिसाबले पनि तपाईँ एउटा चाहिँ नि अध्ययनशील र एकाडेमिक हुनुहुन्छ। यो राष्ट्रवाद भनेर चाहिँ जुन रूपमा अहिले आइरहेको छ नि, एमालेको राष्ट्रवाद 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 खुब हाबी हुँदै आइरहेको छ। तपाईँका पालामा, माधव नेपालको पालामा भन्दा पनि केपी ओलीको पालामा हुँदा हुँदा पहिला कमल थापाहरूले राष्ट्रिय झन्डा फहराउँदै हिँड्नुहुन्थ्यो सडक सडकमा, राष्ट्रिय झन्डा जसले फहराए पनि हुन्छ, त्यो सबै नेपालीको अधिकार छ, त्यो ठिकै छ। तर कमल थापालाई पनि मात खुवाउने गरेर अहिले केपी ओली र नेकपा एमाले राष्ट्रिय झन्डा फहराउँदै हिँड्छ, सूर्य अङ्कित झन्डा, हँसिया हतौडाको झन्डा भन्दा पनि त्यो पनि आफ्नो ठाउँमा ठिकै होला। तर यो राष्ट्रवाद जुन रूपमा हाबी भएर आइरहेको छ नि अहिले, यसले एमाले सिद्ध्याउँदैछ अथवा एमाले बनाउँदैछ? झलनाथ कमरेड
ती विषयवस्तुहरू त्यो देशभक्तिपूर्ण विषयवस्तुहरू नै हुन्, तिनीहरू ठिक छन्।
ठिक छन्?
ती आधारमा नै
केपी ओलीको नेतृत्वमा भएको नेकपा एमाले जुन राष्ट्रवादको कुरा उठाइरहेको छ यो ठिक छ?
त निसन्देह नै।
राष्ट्रवाद भनेको चाहिँ के हो यो? अहिले बुझ्दाखेरि नेकपा एमालेको राष्ट्रवाद भनेको भारतको विरोध गर्नु, मोदीको विरोध गर्नु, अझ भारत सरकारको विरोध गर्नु, तिमीले भनेको मान्नुपर्छ र यो गर्नुपर्छ र भनेर दक्षिणतिर चोरौँला ठड्याएर कुरा गर्नु चाहिँ बढी राष्ट्रवाद। अनि एउटा राष्ट्रिय झन्डा काँधमा बोकेर हिँड्नु, माइती घरमा राष्ट्रिय झन्डा झन्डोत्तोलन गर्नु राष्ट्रवाद हो भन्ने जस्तो हो कि राष्ट्रवाद के हो? तपाईँ त विद्वान हुनुहुन्छ।
अब तपाईँलाई जस्तो लागेर जे प्रश्न गरिरहनु भएको छ नि, यो आफैमा दुःखद कुरा हो। नेकपा एमाले जुन कुरालाई राष्ट्रवाद भनिरहेको छ, यो देशको सम्पूर्ण भूमिको माया, यो देशका सम्पूर्ण जनसमुदायको माया, यो देशमा भएका सम्पूर्ण सिरी सम्पत्तिहरूको माया, यो देशको स्वतन्त्रताको माया, यो देशको सार्वभौम सत्ताको माया, यो देशको राष्ट्रिय अखण्डताको माया र तपाईँ हामीले सिर्जना गरेका जो सभ्यता, संस्कृति, संस्कारहरू छन्, ती सम्पूर्ण कुराहरूको कुल माया भनेको राष्ट्रवाद
नै राष्ट्रवाद हो। ओहो, कस्तो मिठो, कति राम्रो कुरा गर्नुभयो। साँच्चीकै हो है, यो देशको भूगोल र यो देशका जनता, यो देशको संस्कृति, परम्परा, जीवनशैली र सार्वभौमिकता, राष्ट्रिय अखण्डताको माया राष्ट्रवाद हो।
हो।
साँच्चीकै राम्रो कुरा गर्नुभयो। यो देशको भूगोलभित्र तराई मधेसका जनता पनि त छन्, यो देशको सुन्नुहोस् न, छन्।
कसले छैनन् भने
ती तराई मधेसबाट उठेका जनताले एमाले त हाम्रो कुरा सुनेन भनेर कति जनता, कति पार्टी, कति कार्यकर्ताहरूले विरोध गरे नि, त्यो त अनुभव छ तपाईँलाई
बिल्कुल तराईका जनताले नेकपा एमालेको विरोध कहिले गरेका छैन।
होइन?
एउटा सप्तरीमा जहाँ गुन्डागर्दी भयो, हामीले गयौँ, बकाइदा सभा गऱ्यौँ, विराट सभा थियो त्यो सभा सम्पन्न भएर हामी फर्कन लाग्दा केही मानिसहरूले गुन्डागर्दी गरे, त्यहाँ अराजकता देखाए।
त्यो भूगोल र ती जनतालाई पर्खिनुहोस्, त्यो भूगोल बुझेँ, त्यो एउटा इतिहास भयो।
नेकपा सुन्नुहोस् न, नेकपा एमाले माथि जुन ढङ्गले हमला गरियो त्यसलाई लिएर तपाईँले नेकपा एमाले त्यहाँ प्रवेश गर्न सकेन भन्ने निष्कर्ष निकाल्नुभयो भने आजसम्म तपाईँले के पत्रकारिता गर्नु, के यथार्थ जनताको सामु ल्याउनु? मलाई प्रश्न गर्न मन लाग्छ।
म उत्तर दिउँ,
दिनुहोस्।
त्यसो भए एमालेको सप्तरी, रौतहट, धनुषा, महोत्तरी, पर्सा, बारा लगायतका जिल्लामा मजबुत उपस्थिति छ, जसको कारण हिजो मात्रै पनि माधव कुमार नेपालले माथि झन्डै हातपात भयो।
हो, नेकपा एमाले माथि
तपाईँले कस्तो पत्रकारिता होस् भन्ने चाहनु भएको थियो जुन मबाट भएन भन्नुहोस् त?
नेकपा एमाले तपाईँ पर्सामा गएर जाँच्नुहोस् कुन अवस्थामा नेकपा एमाले छ। नेकपा एमालेको लोकप्रियता भएपछि मानिसहरूले गडबडी गर्न खोज्छन्, नेकपा एमालेका विरोधीहरूले। त्यो विरोधीहरूले गडबडी गर्ने कुरा भनेको सुन्नुहोस्,
मैले जान्न चाहेको कुरा नि कमरेड, यस्तो पत्रकारिता तैँले गर्नु पर्थ्यो जुन गरिनस् भन्ने के रहेछ? झलनाथ कमरेडबाट नि सुनौ न, तैपनि सुधार गर्न त सकिन्छ नि।
होइन, तपाईँले सप्तरीमा घटेको एउटा घटनालाई लिएर पूर्वी तराईमा नेकपा एमाले प्रवेशै गर्न सकेन भन्ने जुन कुरा गर्नुभयो नि, यो गलत कुरा हो।
जिन्दगी त सिक्ने प्रक्रिया हो।
त्यस्तो होइन। पूर्वी तराईमा कुन ठाउँमा कुन गाविसमा नेकपा एमाले छैन।
मैले गरेको सङ्केत यहाँले स्पष्ट बुझ्नुभयो।
प्रत्येक
प्रदेश नम्बर 2 मा जुन कि तपाईँले निषेध गर्नुभयो मधेसी भूगोल र मधेसी जनतालाई, कि मधेसी जनता र मधेसी भूगोल त्यहाँको राजनीतिक दलले तपाईँलाई निषेध गर्यो, त्यो दुईटा मध्ये के हो भन्ने मात्रै कुरा हो।
मधेसका जनताले निषेध गरेको छैन।
अब मेरो मूल प्रश्न त बाँकी छ। यति पृष्ठभूमि तपाईँले भनेपछि तपाईँले ल्याएको राष्ट्रवाद, तपाईँभित्र जन्मिएको राष्ट्रवाद, तपाईँभित्र हुर्किएको राष्ट्रवाद कस्तो राष्ट्रवाद हो? आफ्नै देशको अघि तपाईँले भन्नुभयो नि भूगोल, सिमाना, जनतासम्म पुग्न पनि डराउनु पर्ने, मान्छे मर्ने स्थिति आयो। कस्तो राष्ट्रवाद एमाले अङ्गीकार गरेछ केपी ओलीको नेतृत्वमा भएको एमाले? त्यो प्रश्न चाहिँ सोधेको मैले तपाईँलाई।
हो, यो लामो समयदेखिको एउटा ऐतिहासिक प्रोसेस छ। यसभित्र हेर्नुहोस्, एक थरी मान्छेहरू यो देशलाई विभाजन गर्न चाहन्छन्, विखण्डित गर्न चाहन्छन्, तराई र मधेसलाई अलग पार्न चाहन्छन्। त्यसका लागि केही मान्छेहरूलाई त्यहाँ उठाएका छन्, केही मान्छेहरूलाई।
त्यही कुरा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र मधेसी दलले भन्छन् कि एमाले मधेस र पहाड हिमाल टुक्र्याउन खोजे जस्तो, जनता फटाउन खोजे जस्तो भन्छ भनेर उहाँहरू आरोप गर्नुहुन्छ।
त्यो कुरा नेपाली जनताले निर्णय गर्छन्। अब नेपाली जनताले निर्णय गर्ने बेला आउँदैछ नि।
प्रदेश नम्बर 2 को स्थानीय तहको चुनाव होइन, त्यहाँबाट फैसला हुन्छ।
हो, निश्चित रूपले सिङ्गो देश अलग नगर्नुहोस्, प्रदेश नम्बर 2 र अरू 6वटा प्रदेशलाई अलग नगर्नुहोस्। सबै ठाउँका जनताले यी सबै घटनाक्रमलाई हेरिरहेका छन्, बुझिरहेका छन् र आफ्नो एउटा निर्णय लिइरहेका छन्।
झलनाथ कमरेड, मैले तपाईँबाट सिक्न चाहेको आजको कुरा यो राष्ट्रवादको परिभाषा सिकौँ भनेर जान्न चाहेको। त्यही त, कस्तो राष्ट्रवाद मैले दोहोऱ्याएर पनि फेरि सोधेँ, कस्तो राष्ट्रवादको कुरा अङ्गीकार तपाईँ गर्दै हुनुहुन्छ, अनुभूति गर्दै हुनुहुन्छ, भोग्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ कि आफ्नै देशको कुनै भूगोलमा रहेका जनतासम्म पुग्न पनि तपाईँ डराउनु पर्ने अथवा फर्किनु पर्ने स्थिति आयो र मान्छे मर्नुपर्ने स्थिति आयो?
म भन्दैछु नि,
यस्तो राष्ट्रवादको खोजी हामीले गरेका त होइनौँ होला नि।
होइन, तपाईँ जति सेन्टिमेन्टल ढङ्गले यो प्रश्नलाई उठाउन खोज्दै हुनुहुन्छ नि, यथार्थ त्यस्तो छैन जगदीशजी।
कस्तो हो त यथार्थ?
त्यो ठाउँमा को मान्छेले विरोध गर्यो? निज मुठीभरका मान्छेहरू त्यहाँनिर विरोध गर्न आएका छन्। ती मान्छेहरू कसरी त्यस्तो खालको मनस्थितिमा पुगेका छन्, यो कुरा आफै विश्लेषण गर्ने कुरा हो।
मैले बुझेको राष्ट्रवाद मलाई फेरि बुझाइदिनु। सामाजिक शिक्षा पढाएको थिएँ मैले। ए वीर अमरसिंह थापाले, भक्ति थापाले, बलभद्र कुँवरले देशको लागि लडे, यो भए, शहीद भए, अथवा सिमानामा चाहिँ नि भारतीय सेनासँग होला, उता चाइनिज सेनासँग होला, ब्रिटिस सेनासँग होला लड्दाखेरि चाहिँ यो देशको सार्वभौमिकता जोगाउन लडेका ती सपुतहरू थिए जसले राष्ट्रवादको लागि जीवनको आहुति दिए, शहीद भए।
हो, तिनै
राष्ट्रवाद त्यहाँ झल्किन्थ्यो भन्ने थियो।
देशभक्तहरू, ती देशभक्तहरूको उत्तराधिकारको रूपमा रहेर आजको अवस्थामा नेकपा एमाले सिङ्गो देशको हितमा, सिङ्गो देशको एकताको पक्षमा र सार्वभौम सत्ताको पक्षमा त्यो लडिरहेको छ। तर देशलाई विभिन्न कारणले विखण्डित गर्ने, विभिन्न ढङ्गले टुक्र्याउने जुन षड्यन्त्रहरू भइरहेका छन्, त्यो षड्यन्त्रमा केही मान्छेहरू संलग्न छन्।
हट सिटका प्रायोजक बर्जर पेन्ट्स। हट सिटका प्रायोजक बर्जर पेन्ट्स।
आज प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत राजपाका नेताहरूसम्मले के भने भने एमाले मधेस विरोधी हो भने के भन्नुहुन्छ? त्यो त भने, संशोधन हुन दिएन भने के भन्नुहुन्छ?
र मैले सुनेको छु, संशोधन किन गर्नु पर्थ्यो मलाई बताउनुहोस् त? किन संशोधन गर्नु पर्थ्यो? के विषयमा संशोधन गर्नु पर्थ्यो? के विषयमा? त्यो विषयले, त्यो विषयका अन्तर्वस्तुले तपाईँको अडान के हो, कसको अडान चाहिँ राष्ट्रवादी हो होइन भन्ने कुरो टुङ्गो गर्छ नि। के का निम्ति किन संशोधन गर्ने?
होइन, विषय त प्रश्न छ।
मेरो प्रश्न, मेरो प्रश्न, मेरो प्रश्न, मेरो हो हो
अब त्यतातिर नजाउँ, किनभने भाषाका कुरा, नागरिकता कुरा, राष्ट्रिय सभामा प्रवेशका कुरा, सीमाङ्कनका कुरा यिनै विषय संशोधनमा थिए।
हो।
तपाईँहरूले पारित हुन दिनु भएन, पारित भएन, फेल भयो, सकियो।
अनि
यसको जाँच अब स्थानीय तहको चुनावमा हुँदैछ 2 नम्बर प्रदेशमा।
अन्तर्वस्तुमा बहस गर्नै नचाहने, अनि जसरी भए पनि संशोधन गराउनु पर्ने, अनि एकता गर्ने। सिक्किममा एकता कसरी भयो? सिक्किमका जनता एक थरी जनता हुँदैन त्यसो गर्नु भन्दै थिए, तर 2/3 भन्दा बहुमतले के गर्यो? खतम भएन सिक्किम। अनि त्यसले राष्ट्रिय एकता हुन्छ? हुँदैन।
तर जे होस्, यसको जाँच अब असोज 2 गते स्थानीय तहको चुनावमा हुनेछ।
त्यस कारणले नेपाल जस्तो हेर्नुहोस्, नेपाल जस्तो
यसको परीक्षा सबै दलले दिनुपर्छ।
निश्चय पनि यसको परीक्षा दिनैपर्छ, हरेक पटक दिनुपर्छ। अब देशलाई एकताबद्ध गरेर स्वतन्त्र बनाएर लिएर जाने सवालमा नेकपा एमाले कुनै पनि प्रकारको परीक्षामा परीक्षित हुनुको लागि जहिले पनि तयार छ र
झलनाथ कमरेड, जस्तो यो भन्न सकियो कि असोज 2 गते हुने प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनमा राजनीतिक दलहरूले परीक्षा दिनेछन् र त्यसको छिनोफानो त्यहीँका जनताले गर्नेछन्। मधेसको मुद्दामा जनताले कसलाई पत्याएका रहेछन्, कसलाई मानेका रहेछन् भन्ने छिनोफानो हुनेछ।
हुँदैन। 2 नम्बर क्षेत्रले मात्रै हुँदैन थियो। 2 नम्बर क्षेत्रका जनताले कस्तो प्रकारको पोलिटिकल पार्टीलाई छान्छन् यो चाहिँ निर्गोल हुन्छ। जगदीशजी, मधेस तपाईँले जसलाई भन्दै हुनुहुन्छ, मधेस त झापादेखि कञ्चनपुरसम्म छ। झापादेखि कञ्चनपुर, झापा, मोरङ, सुनसरीका जनताले के सही हो भन्ने कुरो छानिसके। अरू 12वटा जिल्लाका, 12वटा मधेसका जिल्लाका जनताले के सही हो भन्ने कुरा छानिसके।
नेकपा एमाले पहिलो शक्ति भइसक्यो।
अब तपाईँ 8वटा जिल्लाको कुरा गर्दै हुनुहुन्छ। 8वटा जिल्लाले जे निर्णय गर्छ मधेसको निर्णय हुन्छ? यस्तो सन्देश चाहिँ यो इमेज टेलिभिजनले आइन्दा नदियोस्। मेरो कृपया, मेरो तपाईँलाई अनुरोध छ। 8वटा जिल्ला भनेको नेपालको तराईको एउटा अङ्ग हो, अङ्ग मात्रै हो। र त्यो ठाउँमा जे निर्णय हुन्छ त्यो निर्णयलाई हामीले जस्तो नेकपा एमाले पहिलो पार्टी हो, ठिक छ, दोस्रो पार्टी हो, ठिक छ, जनताले जे निर्णय दिन्छन् हामी त्यो लिएर जान्छौँ। तर त्यो निर्णय तलमा देब्रे वा दाहिने भयो भने बित्तिकै यो चाहिँ देशभक्त हो, यो चाहिँ देशभक्त भएन भन्ने निर्णय हुँदैन।
अब यसो गरौँ न त, इमेज च्यानलबाट यो पनि सन्देश नजाओस्।
यो देशभरिको परिस्थितिले
त्यसो भए स्थानीय तहमा नेकपा एमाले सम्भवतः पहिलो होला। यो पहिलो भयो भन्दैमा नेकपा एमाले पहिलो शक्ति नै हो भनेर पनि नसोचौँ। अब मङ्सिर 10 र मङ्सिर 21 को प्रदेश र केन्द्रको चुनाव पनि आउँदैछ, त्यसलाई पनि कुरौँ। नेकपा एमाले जुन रूपमा आफूलाई पहिलो शक्ति भन्न खोजिरहेछ त्यसलाई पनि अहिले हतार नगरौँ। इमेज च्यानलबाट यो पनि सन्देश नजाओस्। प्रदेश र केन्द्रको चुनाव पनि कुरौँ, हुन्छ?
त्यसमा म पनि के ठान्दिनँ भने कुनै एउटा चुनावमा जनताले कस्तो प्रकारको निर्णय दिन्छन् त्यही नै अन्तिम सत्य हो, म पनि ठान्दिनँ। कुनै पनि पार्टीले त्यस्तो प्रकारको निर्णय गर्ने ठान्छ भने त्यो गलत हुन्छ। नेकपा एमाले पहिलो पार्टी 2051 सालमा पनि भएको थियो, तपाईँलाई सम्झना हुनुपर्छ।
ठिक्कको स्पष्ट बहुमत थिएन, साधारण बहुमत थियो,
नेकपा हो लार्जेस्ट पार्टी भएको थियो देशको। नेकपा एमाले 54 सालको स्थानीय निकायको चुनावमा साँच्चै नै पहिलो पार्टी भएको थियो।
साँच्चै नै भएको थियो। वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द थियो, एमाले मय भएको थियो त्यति बेला।
64% सिटहरू हामीले जितेका थियौँ है।
हो, खैर धाँधलीका धेरै आरोपहरू तपाईँहरूमाथि थिए त्यति बेला,
हो, थिए, जसले जे जे आरोप लगाए तर जनताको मत त्यही नै थियो त्यति बेला।
थिए।
अहिले यसपटक विभिन्न जो गठबन्धनको सरकार हो त्यो गठबन्धनको सरकारले कैयौँ ठाउँमा गोली हान्यो, कैयौँ ठाउँमा मान्छेहरूको हत्या गर्यो, कैयौँ ठाउँमा धाँधली गरियो। तपाईँले देख्नुभयो गणना हुँदाहुँदै चाहिँ विभिन्न खालको चाहिँ प्रयत्नहरू गरियो, आक्रमण गरियो। यी सबै कुराहरूका बावजुद तपाईँले 6वटा प्रदेशमा नेकपा एमाले पहिलो भएको देखिसक्नुभयो।
अब यो अलायन्स जुन नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको छ, गठबन्धन सरकार सत्तामा कङ्ग्रेस र माओवादी नै छन् बढी, यो हिसाबले अब प्रदेशको चुनाव र केन्द्रको चुनावलाई पनि यो अलायन्सले काम गर्यो भने त नेकपा एमालेलाई त कठिन पर्ला नि।
निश्चय नै एक्ला एक्लै लड्नुभन्दा एउटा मोर्चासँग लड्ने कुरा त्योभन्दा दह्रो लडाइँ हुन्छ। तर तपाईँले देख्नुभएकै छ नि, यो अरू सबै निर्वाचन क्षेत्रहरूमा जो चाहिँ स्थानीय तहमा निर्वाचन भयो, मोर्चासँगै लडेको होइन र नेकपा एमाले।
नेकपा एमालेको पनि आफ्ना केही मोर्चाहरू थिए, त्यो पनि राप्रपा नेपालसँगै थियो काठमाडौँमा त,
मोर्चासँगै हामीले लड्यौँ कुनै पनि कुनै कुनै ठाउँहरूमा। होइन, त्यस्तो पनि होइन।
कतै मोर्चा बनाएर लडियो
कतिपय ठाउँमा हामीले नेपाली कङ्ग्रेससँग पनि मोर्चा गरेका छौँ, कतिपय ठाउँमा हामीले माओवादीसँग मोर्चा गरेका छौँ।
हो छ। त्यसकारण एमाले एक्लै छ चाहिँ नभनौँ, एक्लै अरू बाँकी मोर्चा त होइन।
नेकपा एमालेलाई एक्ल्याउने दुष्प्रयत्न चाहिँ भइरहेको छ, हामी त्यो चाहिँ भन्न सक्छौँ। तर नेकपा एमाले एक्लिँदैन।
नेकपा एमालेलाई एक्ल्याउने तपाईँले भनेको शब्द लिने दुष्प्रयास भइरहेको छ भनेर तपाईँले भनिराख्दाखेरि त्यो एक्लिने क्रममा एक खालको जिम्मेवार चाहिँ स्वयं नेकपा एमाले पनि छ, त्यसको अध्यक्ष केपी ओली हुनुहुन्छ भनेर मैले भने।
नेकपा एमाले आफूलाई र अरूहरू सबै शक्तिहरूलाई पनि एकताबद्ध गरेर जाने प्रयत्नमा छ। त्यो प्रयत्न हुन्छ,
झलनाथ कमरेड, एउटा कुरा भन्छु है तपाईँलाई, प्रचण्ड केपी ओलीको नेतृत्वमा सरकार बनाउनको लागि प्रचण्डलाई सँगै ल्याएर माओवादी र एमाले मिलेर वामपन्थी एक भएर सरकार बनाउनु पर्छ भनेर त तपाईँ पनि लाग्नु भएको हो, अनि केपी ओली पनि प्रधानमन्त्री बन्नुभयो होइन त? त्यो त सत्य हो होइन?
त्यो सत्य हो,
तपाईँलाई प्रधानमन्त्री बनाउनै स्वयं त्यति बेला माओवादीको भूमिका महत्त्वपूर्ण रह्यो। खैर तपाईँले आफ्नै पार्टीका चाहिँ नि माधव नेपाललाई यसरी हात उठाएर आफू प्रधानमन्त्री बन्नुभयो, त्यो त पृष्ठभूमि देश र इतिहासले भुल्दैन, त्यो पनि छँदैछ होइन?
त्यो गलत हो। म तपाईँलाई अलिकति प्रश्न यो मामला उठाइहाल्नु तपाईँले। सबभन्दा पहिले सुन्नुहोस्, पहिले होइन अलिकति प्रश्न मात्रै पार्ने हो, मैले धेरै लामो कुरामा केही गर्न चाहन्न।
खैर म धेरै हिस्ट्रीमा नजाउँ है।
मलाई प्रधानमन्त्री बनाएकोमा प्रचण्डको हात छ, म स्वीकार गर्छु, उहाँलाई म धन्यवाद पनि दिन्छु। उहाँ जति बेला निर्वाचनबाट पहिलो पार्टी भएर माओवादी आयो, त्यति बेला प्रधानमन्त्री बनाउने हात मेरो हो। फेरि म इलामबाट जित्दादेखि र पहिलो पार्टी हो भयो, जुन पहिलो पार्टी हुन्छ त्यसको नेतालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हामीले भन्यौँ। यी पारस्परिक कुराहरू भए। पछि के अरे माधव नेपाललाई प्रधानमन्त्री बनाउने सन्दर्भमा अरू नै प्रसङ्ग भयो, अर्कै खालको सन्दर्भ भयो त्यति बेला।
गिरिजाप्रसाद कोइरालाले प्रस्ताव गर्नुभयो सिधै,
गिरिजाप्रसाद कोइरालालाई प्रस्ताव गर्नु ठिक हो थियो। अब पछि केपी ओलीलाई प्रधानमन्त्री बनाउने बेलामा पनि प्रचण्ड हामी लाग्यौँ, प्रचण्डको सहयोग नभइकन फेरि उहाँ पनि हुनुहुन्न थियो,
तपाईँ लाग्नुभयो, तपाईँ पनि हो। मेरो प्रश्न चाहिँ अब यहाँनिर छ, मेरो प्रश्न कहाँनिर छ भन्दाखेरि अब केपी ओलीलाई प्रधानमन्त्री बनाउन तपाईँ पनि लाग्नुभयो होला, वामदेव गौतम लाग्नुभयो होला, प्रचण्ड लाग्नुभयो।
त्यो चाहिँ हो।
वामदेव गौतम, तपाईँ, प्रचण्ड यो पहिलादेखि नै पनि एक हिसाबले फरक पार्टी भए पनि वामपन्थीहरू एक हुनुपर्छ है भन्ने लाइनमा तपाईँको पनि त्यो थियो, मान्यता थियो, सायद आजसम्म पनि छ भनेर मैले भने गलत हुन्छ कि?
म सुरुदेखि थिएँ। जति बेला हामी डेमोक्रेटिक रिभोल्युसनको पिरियडमा थियौँ त्यति बेला हामीले संयुक्त मोर्चालाई अत्यन्त महत्त्व दिन्थ्यौँ। र होइन, म त्यसैलाई भन्छु, त्यो संयुक्त मोर्चा निर्माण गर्ने सिलसिलामा त्यसको मुख्य गुबो कुरा चाहिँ वामपन्थीहरूको एकता हो र वामपन्थी एकताको पक्षमा म थिएँ, अहिले पनि म एकताको पक्षमा छु।
वामपन्थी एकता हुनुपर्छ भन्ने मान्यता तपाईँको थियो छ हुनुहुन्छ है। अब मैले प्रश्न जोड्दैछु, त्यो कहाँबाट तोडियो भने जब केपी ओलीले आफ्नो बाचा पुरा गर्नु भएन, प्रधानमन्त्रीबाट राजीनामा दिएर प्रचण्डलाई प्रधानमन्त्रीको लागि प्रस्ताव गर्नु भएन, अनि त्यहाँ शेरबहादुर देउवाले खेल्नुभयो, हालत यो हो। आजसम्म पनि माओवादी र एमाले बीचको सम्बन्धमा तिक्तता कायमै छ। खैर तपाईँ अलिअलि जोड्ने कोसिस गर्दै हुनुहुन्छ होला आजभोलि।
अब यो त्यति बेला टुट्यो, त्यो एउटा दुःखद प्रसङ्ग हो। यो हाम्रो पार्टीले आफैभित्र समीक्षा गर्ने, आफैभित्र एकछिन आफै,
मेरो प्रश्नको जवाफ दिनुहोस् न, त्यहाँनेरिबाट वामपन्थी एकता अलिकति एमाले माओवादी बीचको एकता टुट्यो, जुन प्रतिबद्धता चाहिँ नि केपी ओलीले पुरा गर्नु भएन हो,
म तपाईँको त्यही प्रश्नको कुरा त गर्दैछु नि म, सुन्नुहोस् न। जुन ढङ्गले त्यति बेला चाहिँ हाम्रो एउटा वामपन्थी एकताको कुरा अगाडि बढिरहेको थियो होइन, त्यो एकतालाई हामीले कायमै राखेर अगाडि बढेको भए मुलुकको राजनीतिक सिनारियो बेग्लै हुन्थ्यो।
अर्कै हुन्थ्यो।
अब त्यो एकता टुट्यो। एकता टुटिसकेपछि हामी अलिक बेग्लै सिनारियोबाट अगाडि बढ्दैछौँ।
त्यो कुरा सही हो।
कसको कारणले एकता टुट्यो? यो त हो कि केपी ओलीको कारणले उहाँले प्रतिबद्धता पुरा गर्नु भएन।
अहिले
तपाईँले प्रचण्ड सामु नै त्यति बेला प्रतिबद्धता गर्नुभएको थियो। तपाईँको कुरा म भन्दैछु कि केपी ओली पछिको प्रधानमन्त्री तपाईँलाई दिने हो, हाम्रो गठबन्धन जोगाइराखौँ त तपाईँले भन्नुभएको हो नि।
अब यसो गरौँ, यो मामला कस्तो छ भन्दाखेरि हामीले आफैभित्र पनि समीक्षाको मामला छ यो।
हो
त्यसैले तपाईँसँग अहिले यसमा बहस गर्नुभन्दा पहिला मैले कमरेड केपी ओलीसँग बहस गर्नुपर्छ, कमरेड माधव नेपालसँग बहस गर्नुपर्छ, हाम्रो केन्द्रीय कमिटीमा बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र हामीले एउटा निष्कर्ष निकाल्नुपर्छ।
यस्तो हो नि कमरेड, तपाईँलाई त सबै थाहा छ।
त्यसो हुँदा यति होइन जगदीश हो, जगदीशजी मार्फत हामीले आम जनतामा लाने कुराहरूमा कहिलेकाहीँ के हुन्छ भने पार्टीमै समग्र रूपमा समीक्षा नभइरहेका विषयहरू पनि हुन्छन्।
मसँग बहस भनेको जगदीश खरेलसँग हो र आम जनतासँग कुरा गर्ने पो हो त, मसँग त के पो र?
त्यो समीक्षा नभइरहेका विषयहरूको बारेमा हामीले
तपाईँले हेर्नुहोस् कतिचोटि समीक्षा गर्नुभयो होला, कतिचोटि पीडा पोख्नुभयो होला, कतिचोटि तिक्तता पर्खिनुहोस् पोख्नुभयो होला पार्टीभित्र, केपी कमरेडभित्रसँग अथवा चाहिँ नि माधव कमरेडसँग।
सुन्नुहोस्, हामीले
तर मेरो प्रश्न विनम्रताका साथ झलनाथ कमरेड के हो भने वामपन्थी एकताको पक्षमा तपाईँ विगतमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, तर त्यो विशेष माओवादीसँगको हामी सरकार गठबन्धन अरू गठबन्धनसँगै लानुपर्छ है भन्ने जुन सोच थियो नि, त्यो टुटेको चाहिँ केपी ओलीले आफ्नो प्रतिबद्धता पुरा नगरेर हो, उहाँले राजीनामा दिएर सत्ता हस्तान्तरण प्रचण्डलाई नगरेर नै हो। ठिक हो, यति त बताइदिनुहोस्।
यो मामलामा सुन्नुहोस् न, यो मामलामा हामी पछि समीक्षा गरौँला, तपाईँ नआत्तिनुहोस् न, यसमा आत्तिनुपर्ने केही पनि कुरा छैन। तर अहिले पनि सुन्नुहोस्, अहिले
नेकपा एमालेको डुङ्गामा अब बिस्तारै प्वाल पर्दै गएर डुब्दै गएपछि अनि समीक्षा गर्नुहुन्छ तपाईँ? साँच्चीकै हो?
डुब्दैन, नेकपा एमाले डुब्दैन। हेर्नुहोस्, नेकपा एमालेको जुन तपाईँले प्वाल पर्ने ठाउँ भन्नुहुन्छ नि, यो पिँधदेखि माथिसम्म यो निकै दह्रो फलामले बनाएको छ, दह्रो फलामले बनाएको छ।
दर पो छ।
त्यसो हुनाले हतपत
तर तपाईँको वामपन्थी एकता हेर्नुहोस् न, अहिले भन्दै हुनुहुन्छ माओवादीसँग सायदै तपाईँको इच्छामा कता कता छ होला है, यो शेरबहादुर देउवालाई प्रधानमन्त्री अब किन बनाइराख्ने, बरु वामदेव गौतमलाई बनाऊ अथवा माओवादीभित्र प्रचण्डलाई नै बनाऊ, बरु म अरू केही समय रेस्ट गरौँला, नहुला अहिले वामपन्थीबाटै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने पनि मनमा त होला नि तपाईँको अहिले, छ कि छैन?
त्यसो होइन। अबको अवस्थामा हामी जुन निर्वाचनको नयाँ श्रृङ्खलामा जाँदैछौँ, अहिले तपाईँले सत्ता के गर्ने, सरकार कसरी बनाउने, कसलाई मन्त्री बनाउने, कसलाई नबनाउने, कस्तो एलाइनमेन्ट गर्ने, यी सब कुरातर्फ भन्दा अहिले हाम्रो चाहिँ टाइम भनेको जनताको बिचमा जाने, नेकपा एमालेका जो एजेन्डाहरू छन्, देशभक्तिपूर्ण एजेन्डा छन्, लोकतान्त्रिक एजेन्डा छन्, सामाजिक रूपान्तरणका एजेन्डा छन्, विकास निर्माणका एजेन्डा छन्, भविष्य एउटा उज्जवल भविष्य निर्माण गर्ने एजेन्डा छन्, त्यो एजेन्डाको बारेमा जनताको बिचमा गएर यो निर्वाचनलाई सफल बनाउने कुरा चाहिँ अहिलेको मुख्य एजेन्डा हो।
तर के आएछ भने बाहिर झलनाथ खनालको सक्रियता अहिले वामपन्थीबाटै सरकार बनाउनुपर्छ, वामपन्थीले नै सरकारको नेतृत्व लिनुपर्छ भन्ने कुरामा दुई चार दिन यता, दुई चार हप्ता यता झलनाथ खनालको सक्रियता बढेको छ भनेर बाहिर कुरा आयो। यो कुरा गलत हो या सही हो?
अब मान्छेहरूले अनेक खालका हल्लाहरू गर्न सक्छन्, अड्कलहरू गर्छन्।
त्यही त कुरा चाहिँ के हो,
नेपालमा डेढ अक्कलीहरूको चाहिँ सङ्ख्या निकै छ कि,
त्यही त सही के हो भनिदिनुहोस् न।
त्यो सही होइन। म आफ्नो ढङ्गले काम गरिरहेको छु।
वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाहना व्यक्त गरेको त होइन तपाईँले?
नेकपा त्यो चाहना त मेरो जहिले पनि छँदैछ नि। अब म प्रधानमन्त्री भएँ, केपी ओली प्रधानमन्त्री, माधव नेपाल प्रधानमन्त्री, पुराना नेताहरूमध्ये पहिलो ऱ्याङ्कका नेताहरूमध्ये अब वामदेव गौतम अहिलेसम्म बन्नु भएको छैन, उहाँको बन्ने इच्छा पनि छ। त्यस कारणले उहाँको बन्ने इच्छालाई मैले चाहिँ तपाईँको इच्छा अनुसार चाहिँ यो बने हुन्छ है भनेर भन्ने कुरो जहिले पनि राख्छु।
भाग पुरा गरौँ न, होइन?
मेरो शुभेच्छा जहिले पनि उहाँप्रति रहन्छ, जहिले पनि रहन्छ।
त्यही त भाग पुरा गरौँ, होइन? भाग पुरा गरौँ, फोटो टाँसौँ।
तर के छ भने अब अहिलेको होइन, त्यस्तो पनि होइन। अहिलेको अवस्थामा देशलाई साँच्चै नै अगाडि बढाउनुको लागि जनताले चाहिरहेको छ हेर्नुहोस् नेकपा एमालेको नेतृत्व। त्यो जनताको चाहना बमोजिम हामीले सोच्ने कुराहरू हुन्छन्।
अब अर्को मूल प्रश्नमा आए, तपाईँले ल्याउनु भयो एमालेलाई एक्ल्याउने दुष्प्रयास गरिँदैछ भन्ने शब्दावली अघि तपाईँले प्रयोग गर्नुभएको थियो। मैले एमाले एक्लिने बाटो आफैले खोजेको हो, केपी ओलीले सहज रूपमा चाहिँ प्रचण्डलाई प्रधानमन्त्री नदिएको कारणले आफै एक्लिने बाटो आफैले खोजेको हो झलनाथ कमरेड भनेर एकचोटि सम्झाउन मात्रै विनम्रताका साथ अनुरोध गरेको।
तपाईँले सम्झाउनु भएकोमा तपाईँलाई धन्यवाद छ मेरो धेरै धेरै। तर नेकपा एमाले कुन बेलामा के घटना घट्छ ती घटनाबाट सिक्दै अरू फराकिलो ढङ्गले भविष्य निर्माण गर्ने दिशातर्फ लाग्छ।
सिक्न पनि कति ढिला भयो, प्रचण्डले कति मन दुखाउनु भएको रहेछ हेर्नुहोस् त। काङ्ग्रेससँग, त्यो पनि शेरबहादुर देउबासँग गठबन्धन गर्न जानुभयो अनि उहाँले संसदमा भाषणै गरेर भन्नुभयो, म एमाले जस्तो होइन, म इमान्दारिता कायम गर्छु, यो नजिर बसाल्छु नेपाली राजनीतिमा, सजिलोसँग म हस्तान्तरण गर्छु भनेर किस्तीमै राखेर प्रधानमन्त्रीको पदको लागि चाहिँ नि अफर गर्नुभयो शेरबहादुर देउबालाई। कति मन दुखेको रहेछ तपाईँहरूसँग, त्यो व्यक्त गर्नुभयो नि
उहाँले आफ्नो ढङ्गले व्यक्त गर्नुभयो, ठिकै छ। त्यसको लागि त्यो उहाँको हरेक राजनीतिज्ञहरूको, हरेक राजनीतिक पार्टीहरूको आफ्नो ढङ्गको भूमिका हुन्छ, त्यो भूमिका उहाँले खेल्नुभयो। तर अब अहिलेको अवस्थामा हामीले विगतका यी घटनालाई लिएर चिन्ता प्रकट गर्ने अथवा खुसी हुने यो दुइटै क्षण होइन हेर्नुहोस्।
होइन?
र यो क्षण भनेको अब मुलुकको भविष्य निर्माण गर्ने सिलसिलामा हामीले यो नयाँ निर्वाचनलाई सफलीभूत बनाउने र त्यो सफलीभूत बनाउनुको लागि सिङ्गो देशलाई प्रतिनिधित्व गर्ने नेकपा एमाले जस्तो पार्टीलाई विजयी बनाएर अगाडि बढाउने कुराहरूमा हामीले लाग्नुपर्छ।
हट सिटका प्रायोजक बर्जर पेन्ट्स। हट सिटका प्रायोजक बर्जर पेन्ट्स।
झलनाथ खनाल जो वामपन्थी एकताको पक्षमा पहिले हुनुहुन्थ्यो, अहिले पनि छु भन्नुहुन्छ तपाईँ। एउटा अर्को महत्त्वपूर्ण वामपन्थी घटक नेकपा माओवादी केन्द्र, स्थानीय तहको चुनावमा पनि केही देखियो, सम्भवतः प्रदेश र केन्द्रलाई समेत इङ्गित गरेर शेरबहादुर देउबा र प्रचण्डले भनिराख्नु भएको छ आवश्यक पर्यो भने तालमेल गरेर बढ्नुपर्छ। तपाईँ वामपन्थी एकताको भजन यहाँ गाइराख्नु भएको छ, प्रचण्ड उता शेरबहादुर देउबातिर सँगै हुनुहुन्छ। यो भजनले पनि काम गर्ला जस्तो छैन जयन कमरेड।
होइन, राजनीति भनेको त भजन गाएर हुँदैन नि। हरेक बेलामा हरेक सुन्नुहोस्, हरेक टर्निङ पोइन्टहरूमा उपयुक्त र सही बुद्धिमत्तापूर्ण दूरदर्शितापूर्ण निर्णय लिएर मात्रै सही काम गर्न सकिन्छ, भजन गाएर होइन।
खै काम गरेको पनि त देखिएन नि, तपाईँको कामले पनि सार्थकता पाएको देखिएन।
अहिले उहाँले जुन शक्ति र सत्ता सधैँभरिको लागि हुन्छ भन्ने कुरा भन्नुभयो नि, त्यो पनि हुँदैन। यी सबै अस्थायी कुराहरू नै हुन्, क्षणभङ्गुर कुराहरू नै हुन्। त्यसकारणले दिगो कुरा चाहिँ के हो भने यो देशलाई हाम्रो संविधानले जो परिकल्पना गरेको छ नि, त्यो परिकल्पना गरेको लक्ष्यतर्फ अगाडि बढाउने कुराहरूको निम्ति कमिटेड भएर अगाडि बढ्ने कुरा चाहिँ दिगो कुरा हो।
प्रचण्ड कङ्ग्रेसको कोर्टमा पुग्नुको पछाडिको कारक तपाईँहरू हो कि स्वयं प्रचण्ड हो? यो पनि त समीक्षा गर्नु पर्यो नि।
यो समीक्षा गर्न लायककै विषय हो तपाईँले भनेको।
आगामी दिनको लागि पनि प्रदेश चुनाव आउँदैछ, केन्द्रको चुनाव आउँदैछ।
तर हो, म चाहिँ मैले अहिले पनि म तपाईँलाई भन्न चाहन्छु र यो टेलिभिजन मार्फत अरू सबै वामपन्थी साथीहरूलाई भन्न चाहन्छु कि आउने चुनावमा पनि वास्तविक कुरा हो, जगदीश खरेलले अहिले जुन ढङ्गले वामपन्थी एकताको कुरा गरिरहनु भएको छ, यो वामपन्थी एकता अहिले देशको आवश्यकता हो।
मैले कुरा गरेको होइन, तपाईँले गर्नुभयो। वामपन्थी एकता आवश्यक छ भन्नुभयो तपाईँले।
त्यसलाई पुरा गर्नुको लागि सम्पूर्ण वामपन्थीहरूले नयाँ ढङ्गले सोच्नुपर्छ, विचार गर्नुपर्छ र अगाडि बढ्नुपर्छ।
केपी ओलीको अहमता रैन्ज्यालसम्म त एकता गाह्रो छ भनेर पनि माओवादी नेताहरूले भन्नुभयो, के भन्नुहुन्छ?
मानिसहरू बदलिन्छन्, संस्थाहरू बदलिन्छन्, परिवेश बदलिन्छ, सब कुरा बदलिन्छ र घटनाक्रमहरूले कतिपय चिजलाई बदल्न मद्दत गर्छ। त्यसो हुनाले मुलुकको आवश्यकता जे छ त्यो आवश्यकताको आधारमा हामी पनि बदलिनुपर्छ, माओवादी स्वयं पनि बदलिनुपर्छ।
जनमतको कुरा
हरेक पार्टीले जस्तो राजपा बदलिँदै गएको देख्नुहुन्न, राजपा जसले नेकपा एमाले त्यहाँ छिर्न दिन्न भन्थे नि 2 नम्बर प्रदेशमा, त्यो पनि बदलिँदै गएको छ।
कुनै न कुनै रूपमा तपाईँ झलनाथ खनाल माओवादी र कङ्ग्रेस बीचको यो गठबन्धन सरकार अथवा यो मेलमिलाप भत्काउनै खोजिराख्नु भएको छ, तपाईँ आफू पनि र तपाईँका केही सहयोगीहरू पनि, तपाईँका साथीहरू पनि भनेर नि कुरा आएको छ। मैले फेरि दोस्रो नम्र आरोप लगाएँ।
म त कस्तो सोचिरहेको छु भने अब यो चाँडोभन्दा चाँडो निर्वाचन गरेर वास्तवमा यो सरकारलाई त विघटन गर्ने, पराजित गर्ने र नेकपा एमालेको नेतृत्वमा नयाँ सरकार ल्याउने यो आवश्यकता त ज्वलन्त बनिसक्यो नेपालमा, ज्वलन्त छ।
त्यो नेकपा एमालेको लागि काङ्ग्रेसले भन्ने काङ्ग्रेसको लागि हुन्छ, माओवादीले भन्ने माओवादीको लागि हुन्छ।
र त्यो नेपाली होइन, यो हामी भन्छौँ यो राष्ट्रको निम्ति, यो राष्ट्रको अग्रगतिको निम्ति, यो राष्ट्रको प्रगतिको निम्ति।
झलनाथ खनालले भनेको कुरा आम नेपालीले भन्यो भनेर त्यो ग्यारेन्टी नलिनुहोस् न, त्यो त गलत हुन्छ फेरि।
यस्तो हो बोल्ने।
त्यो त झलनाथ खनालले बोलेको, त्यो नेकपा एमाले बोलेको।
यो
नेकपा एमालेको सरकार आयो भने सबै कुरा हुन्छ भनेर राष्ट्रियताको भनेर त त्यो त तपाईँले भनेको, नेपाली जनताले होइन।
नेपाली जनताको भावनालाई, चाहनालाई, आकाङ्क्षालाई प्रतिबिम्बित गरेर नेताहरूले बोल्नुपर्छ। त्यो प्रयत्न म गरिरहेको छु।
त्यो तपाईँको प्रयत्न हो र तपाईँको आफ्नो धारणा हो त्यो।
अब सुन्नुहोस् न, अरू कतिपय मान्छेहरूले होला, उनीहरूले आत्मकेन्द्रित भएर बोल्छन् होला, पार्टी केन्द्रित भएर बोल्छन् होला, गुट केन्द्रित भएर बोल्छन् होला।
अहिले चाहिँ तपाईँले पार्टी केन्द्रित भएर बोल्नुभयो।
तर म चाहिँ के चाहन्छु भने म सिङ्गो देशका जनतालाई केन्द्रमा राखेर म बोल्ने कोसिस गर्छु।
त्यसो भए यसो भन्नुपर्छ, राम्रो प्रधानमन्त्री आउनु पर्यो, राम्रो दल आउनु पर्यो, अनि तपाईँले भन्नु पर्यो म दाबी गर्छु नेकपा एमाले छ भनेर।
एउटा कुरा मैले
दाबीसम्म गर्न पाइन्छ, तर त्यो सत्य ध्रुव सत्य भन्न पाइँदैन।
तपाईँसँग एउटा कुरामा सहमत हुन्छु। राम्रो प्रधानमन्त्री आउनु पर्यो, राम्रो सरकार आउनु पर्यो, जसले यो देशको एकतालाई, स्वतन्त्रतालाई, आत्मसम्मानलाई, आत्मगौरवलाई अगाडि बढाउन सकोस्, मुलुकको चाहिँ सार्वभौम सत्ता र अखण्डतालाई जोगाउन सकोस्, र सम्पूर्ण तराईवासी, पहाडवासी, हिमालवासी सम्पूर्ण जनतालाई एकताबद्ध बनाएर अगाडि बढाउन सकोस् र समृद्धितर्फ यो देशलाई अगाडि बढाउन सकोस्।
हो, यसो चाहिँ भनौँ, यो ठिक हुन्छ।
त्यो सरकार आउनुपर्छ।
हो, यो चाहिँ ठिक हुन्छ, यो चाहिँ ठिक हुन्छ, यो चाहिँ पार्टी केन्द्रित भएन।
र त्यस्तो सरकार दिन सक्ने क्षमता कहाँ छ त भनेर प्रश्न आइहाल्छ नि फेरि।
आउँदाखेरि नेकपा एमाले हो भनेर तपाईँले दाबी चाहिँ गर्न सक्नुहुन्छ।
त्यो हो नेकपा एमाले।
प्रमाणित अझैसम्म कुनै पनि पार्टी र नेताहरूले गर्न सकेका छैनन् नेपालमा। हुन त चाहेर पनि होला, नचाहेर पनि होला, 10 वर्षमा 10वटा सरकार, 30 वर्षमा 30वटा सरकार बनिसक्यो। तपाईँको चाहिँ नि 46 48 सालदेखि यता हेर्नुभयो भने हेर्नुहोस् त, तपाईँले 7 महिना चलाउनु भयो।
त्यो
7 महिना कति दिन पो हो,
यसमा दुईटै कुराहरू छन्।
के गर्न पाइन्छ र भन्नुहोस् न।
एउटा सिस्टममा हाम्रो कमजोरी छ, अर्को हाम्रा आफ्नै आत्मकेन्द्रित चिन्तनहरूको पनि काम छ। यो दुईटा कारणले यस्तो
तपाईँ प्रधानमन्त्री भएको दिनदेखि म हिँड्ने दिनको गन्ती सुरु गर्नुपर्छ, त्यो प्रधानमन्त्रीले यो देश कसरी बनाउन सक्छ?
हो।
झलनाथ खनाललाई 5 वर्षको समय देश बनाउन दिएको भए के हुन्थ्यो होला?
बेग्लै हुन्थ्यो निश्चित रूपमा।
छोड्नु, झलनाथ खनाल छोड्नु, शेरबहादुर देउबा राख्नुहोस्, केपी ओली राख्नुहोस्, पुष्पकमल, डाक्टर बाबुराम, जोसुकै राख्नुहोस्, एउटा नेताले 5 वर्ष देश चलाउन पाए पो मैले यतिवटा हाइड्रो पावर बनाएँ नि, टुरिज्ममा यहाँ गरेँ, एजुकेसनमा यहाँ गरेँ, हेल्थमा यहाँ गरेँ, इन्फ्रास्ट्रक्चरमा यहाँ गरेँ, एग्रिकल्चरमा यहाँ गरेँ, 5 वर्ष पछाडि देखाउँदाखेरि ओहो यति हुन्थ्यो।
हो
7 महिना तपाईँले के गर्नुभयो होला र हेर्नुहोस् त, संविधान बनाउने विवाद मिलाउँदै तपाईँको समय गयो।
ठिक हो। यो देशमा अस्थिरता जुन छ यसलाई हामीले तोड्नै पर्छ। अस्थिरतालाई तोडेर स्थिरता स्थापना गर्नु हाम्रो देशको आमूलचुल विकासको निम्ति चाहिँ वास्तवमा एउटा महत्त्वपूर्ण शर्त नै हो।
त्यसको लागि स्पष्ट बहुमत भएको सरकार चाहिन्छ अथवा संस्कार चाहिन्छ।
त्यो हो, त्यसको होइन, दुइटै कुरा, दुइटै हो। यस संस्कार हामीलाई चाहिन्छ, संस्कृति हामीलाई चाहिन्छ, त्यो पद्धति पनि हामीलाई चाहिन्छ।
संस्कार त्यसो भए नेताहरूमा हुँदै भएन,
हो, त्यो चिज चाहिँ हामीले पुनर्प्राप्ति विकास हामीले गर्न सक्नुपर्छ।
भएन
कतिपय नेताहरूमा यो संस्कार हामीले देखेनौँ, यो पक्का हो, पक्का हो।
धेरैमा।
सबै चाहिँ नभन्नु, सबै नेताहरू त्यस्ता छैनन्, तर
अब स्पष्ट बहुमतको सरकार भएन, किनभने गिरिजाप्रसादको पालामा 48 सालको चुनावमा भएको थियो, त्यो पनि मध्यावधि भयो। 51 सालमा तपाईँ 80-82 कति सिट नेकपा एमालेको आएको थियो, सामान्य बहुमत भएर 9 महिनाको सरकार भत्काइदिइहाले, फेरि केही गर्न खोज्दै थियो। त्यहाँदेखि सुरु भएको अस्थिरता हेर्नुहोस्, नेकपा एमाले चलाएको 9 महिने शासनकाल जुन थियो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो भत्काएदेखि सुरु भएको अस्थिरता अहिलेसम्म पनि छ।
बिल्कुल। त्यो भत्काउनुको लागि पनि कस्तो सम्बन्ध भयो भने संविधान सर्वोच्च अदालतबाट संशोधन भयो, हेर्नुहोस्, त्यस्तो खालको कुरा समेत भयो हाम्रो देशमा। तर अब हामीले त्यसलाई स्थिरतातर्फ लानको लागि पोलिटिकल पार्टीहरूकै बिचमा गहन अन्तर्क्रिया र अनि एउटा सहमतिको वातावरण हामीले बनाउनुपर्छ।
तर यो बिचमा हेर्नुहोस् तिनवटा व्यवस्था आए कि मैले त्यो एमालेको 9 महिने सरकारको शासनकाल जुन समय संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र थियो, सक्रिय राजा आए 60-61तिर, त्यसपछि फेरि गणतन्त्र आयो, व्यवस्थाले पनि नहुँदो रहेछ हौ झलनाथ कमरेड।
मलाई लाग्छ होइन व्यवस्था
कस्तो गणतन्त्रै आएपछि 10 वर्षमा 10वटा सरकार भएछन्।
बिल्कुल गणतन्त्र आएर मात्रै भएन, हामीले जुन प्रकारले सरकार संरचना निर्माण गर्ने जुन पद्धति हामीसँग छ नि, यो पद्धतिमा त्रुटि छ सुरुदेखिको। त्यो त्रुटिलाई हामीले सचे एकातिर तानाशाही व्यवस्था भएको बेलामा त बेग्लै कुरा भयो, त्यो त हामीले छोडिदियौँ। तर डेमोक्रेटिक सिस्टम आइसकेपछि पनि हामीलाई चाहिँ नि सरकार निर्माण गर्ने काममा जुन खालको पद्धति हामीले बसाएका छौँ त्यो पद्धतिलाई सच्याउनु पर्नेछ। भोलि जस्तो अहिले संविधान संशोधनका कुरा आउँछ नि, संविधान संशोधनको कुरा आउँदाखेरि मुलुकको शासन व्यवस्थालाई स्थिर बनाउन कसरी सकिन्छ भन्ने कुरामा सोचेर, बहस गरेर, छलफल गरेर, निष्कर्ष निकालेर संविधानलाई त्यो हिसाबले संशोधन गरियो भने चाहिँ त्यो प्रोग्रेसिभ कुरा हुन्छ हाम्रो देशमा।
अब अन्तिम अन्तिममा आएको छु म। अब स्थानीय तहको चुनाव पनि झन्डै झन्डै 20 वर्षपछि भयो। जनप्रतिनिधि विहीन 15 वर्षदेखि रहेको स्थानीय तहमा अब सरकारहरू आएका छन्। अब प्रदेश र केन्द्रको चुनाव पनि हुँदैछ। यो सँगै अब सङ्क्रमण सकिँदैछ भनेर बुझ्न सकिन्छ। अब स्थिरतातिर मुलुक पेरियोडिक पोलिटिकल सिस्टममा, पेरियोडिक इलेक्सनमा मुलुक जान्छ, स्थायित्व राजनीतिक स्थिरता कायम रहन्छ, विकास र समृद्धि हुन्छ भन्ने कुरा बुझ्दा हुन्छ हामीले। अब प्रदेश र चाहिँ तपाईँको केन्द्रको चुनाव मङ्सिर 10 र 21 मा सम्पन्न भएसँगै भनौँ न,
अवश्य नै हामीले संविधानलाई कार्यान्वयन गर्ने एउटा जुन फेजबाट अहिले जाँदैछौँ त्यो फेज माघ 7 गतेसम्ममा अथवा यो निर्वाचन सम्पन्न भइसक्दाखेरि टुङ्गिन्छ। यो टुङ्गिसकेपछि सरकार जति आयुको बनोस्, जुन रूपको बनोस्, जसको बनोस्, संविधानका परिकल्पना अनुरूप देश निर्माण गर्ने, देशलाई समृद्धितर्फ अगाडि बढाउने, विकास गर्ने, निर्माण गर्ने आदि काम नै हाम्रो मुख्य काम हुनेछ। समाजको अथवा चाहिँ देशको आर्थिक पुनर्निर्माण गर्ने कुरा नै हाम्रो मुख्य केन्द्रबिन्दु हुनेछ। त्यो जोसुकै पार्टी सरकारमा आयो भने त्यही हो।
यो जुन अहिले जुन थ्रेसहोल्डको कुरा आएको छ, धेरै पार्टीहरू छन्, विभिन्न विचार, आस्था, गुट सबै रहेका पार्टीहरू छन्। मुलुकमा तपाईँ के देख्नुहुन्छ? अब जस्तो प्रदेशको र केन्द्रको चुनाव भएसँगै यो संविधान कार्यान्वयनले नै एउटा बाटो लिएला। अब मधेसी दलहरू पनि, अब मधेसी दल पनि भन्न पाइएन, हेर्नुहोस्, राष्ट्रिय जनता पार्टी लगायतका दल भन्नु पर्यो, जहाँ क्षेत्रीय नाम दिएको छैन, अब भन्न पाइएन, सिद्धियो होइन।
हो हो, अब मधेसी पहाडे भन्ने सिद्धियो अब। यस।
त्यो हिसाबले अब वादहरू अब सामान्य हेर्दाखेरि अब डेमोक्रेट अथवा कम्युनिस्ट अथवा पुरानो कन्जर्भेटिभ शक्तिहरू हामीले पहिलादेखि अब संसारमा हेर्दा पनि त्यो प्राय देखिन्छ। नेपालमा पार्टीहरूको अस्तित्व भविष्यमा कसरी रहला भन्ने देख्नुहुन्छ तपाईँ?
आम रूपमा मैले 2006 सालदेखि अथवा 7 सालदेखिको भनौँ, 7 सालदेखिकै ट्रेनलाई तपाईँले हेरेर आउनुभयो भने र अहिले पछिल्ला गतिविधिहरूलाई हेरेर आउनुभयो भने नेपालमा बिस्तारै टु पार्टी सिस्टम हुन्छ। एउटा कम्युनिस्ट पार्टी हुन्छ, एउटा कङ्ग्रेस पार्टी हुन्छ। कङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टीको बिचमा अरू पार्टीहरू बिस्तारै बिस्तारै आफ्नो भूमिकामा हुन्छन्, तर चाहिँ उनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दैन।
कन्जर्भेटिभ,
यो दुईटा, एउटा सोसलिस्ट धार र अर्को चाहिँ लिबरल डेमोक्रेटिक धार, यो दुईटा धारहरू अगाडि बढ्छन् लामै समयसम्म।
अब डेमोक्रेटको धार त अब कङ्ग्रेसले सम्हाल्ला पक्कै पनि। अब कम्युनिस्टको चाहिँ नि धार चाहिँ माओवादीले हाबी होला अथवा एमाले हाबी होला।
कम्युनिस्टको होइन,
अब अहिलेसम्मलाई हेर्दा एमाले बलियो देखिएको छ।
कम्युनिस्ट पार्टीको धारलाई नेकपा एमाले प्रतिनिधित्व गर्छ, गर्दै आएको छ। त्यसले कहिलेकाहीँ अलिअलि मिस्टेक गरेको होला, तर भविष्यमा पनि नेकपा एमालेको धार मजबुत भएर जान्छ, व्यापक भएर जान्छ। यो कतिपय वामपन्थीहरूसँग एकता हुन्छ। आज जति डिफ्रेन्सेसहरू ती हटेर जान्छन्, उनीहरूको बिचमा एकता हुँदै जान्छ, यो शक्ति बलियो भएर जान्छ।
हामी शुभकामना दिन्छौँ, समयले देखाउँदै जाला, देखिनेछ।
Thank you.
धेरै धेरै धन्यवाद छ।